सम्पूर्ण साथीहरू, अब म हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, यतिभन्दा अलिक थोरै बोले जस्तो हुन्छ, नेपालकै अत्यन्त चर्चित नेता, नेपालका एक लोकप्रिय नेता कमरेड केपी शर्मा ओलीलाई केन्द्रीय निर्वाचन आयोगको तर्फबाट शपथ ग्रहण गराउन लागिरहेको छु। अब सुरु हुन्छ।
हो, यता बिचमा ल्याउनु।
अब अनि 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 के त शपथ ग्रहण नगर्नु? अब हामी सुरु गर्न गएका छौँ।
साथ म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटिको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्दछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद।
We love you. KP ba, we love you. KP ba, we love you.
एकजना मात्रै, एक सबै छेउछेउमा छ, एकजना मात्रै छोड्यो भने त लडिन्छ। झर्ने बेला चाहिँ याद गर्नु कि तिनजना झर्ने एकैचोटि।
धन्यवाद छ आदरणीय श्रद्धेय पार्टीका अध्यक्षज्यूलाई। भर्खरैबाट नवनिर्वाचित पुनर्निर्वाचित हुनुभएका श्रद्धेय अध्यक्षज्यूलाई केन्द्रीय निर्वाचन आयोगको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। म उहाँको यस कार्यकाल पनि अत्यन्त उच्चतम सफलताका साथ सम्पन्न होस् भन्ने निर्वाचन आयोगको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी उहाँलाई बधाईको क्रममा पुष्पगुच्छा दिनुभएर अहिले भर्खरै मात्र निर्वाचन आयोगका अध्यक्षज्यूले बधाई दिइसक्नु भएको छ। र मैले निर्वाचन आयोगकै उपाध्यक्ष कमरेड वरिष्ठ अधिवक्ता सानराज पोखरेललाई पनि अध्यक्षज्यूलाई दिनुभएर बधाईको लागि अनुरोध। धन्यवाद छ आदरणीय तपाईँहरूलाई। त्यसपछि मैले विलम्ब नगरिकन पार्टीका केन्द्रीय निकायको रूपमा रहेको दुईटा निकायहरू, अनुशासन आयोग र लेखा आयोगको निर्वाचन महाधिवेशनकै क्रममा हुने र केन्द्रीय निर्वाचन आयोगको निर्वाचन पार्टीको विधान अधिवेशनमा हुने पार्टीको विधानको वैधानिक व्यवस्था बमोजिम भर्खरै मात्र पूर्ण निर्वाचित हुनुभएका पार्टीका अनुशासन आयोगको अध्यक्षज्यूलाई हार्दिक बधाईका साथ उहाँलाई शपथ ग्रहणको लागि मैले निर्वाचन आयोगका अध्यक्ष कमललाई पुनः अनुरोध गरेँ।
अघिकै सहित म केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमललाई शपथ ग्रहण गराउन गइरहेको छु। सुरु हुन्छ।
म भरतराज पहाडी, नेपाल कम्युनिस्ट पार्टी।